यसको मूल नारा नै सन्तुलन राखिएको थियो। र हाम्रो दैनिक जीवनमा पनि हामी जुन पञ्चतत्त्वको कुरा गर्छौँ, पृथ्वी, जल, वायु, आकाश, अग्नि भनेर, यी पञ्चतत्त्वहरूको सन्तुलनबाट नै हाम्रो जीवन अगाडि बढ्नुपर्छ। र त्यसको लागि हामीले यम, नियम, प्रत्याहार, ध्यान, धारणा, ध्यान र समाधिको अवस्था हामीले परिकल्पना गरेको हाम्रा शास्त्रीय शिक्षाहरू हुन्। त्यसैले हाम्रो स्वस्थ जीवनशैलीको एउटा कम्पोनेन्ट ध्यान हो, तर त्यसभित्र हाम्रो जीवनशैली नै राम्रो हुनुपर्ने र निरोगी हुनुपर्ने भन्ने छ। त्यसमा अहिले आएर असङ्क्रामक रोग, जसलाई हामी भन्छौँ नन कम्युनिकेबल डिजिज, जसमा डायबिटिज, ब्लड प्रेसर, क्यान्सर लगायतका रोग छन्, त्यो जीवनशैलीका कारणले हुने हो। त्यसलाई शारीरिक सक्रियता, आहार व्यवहार, ध्यान लगायतका कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। Thank you. त्यसैले हामीले यी सबै कुराको विचार गरी आफ्नो जीवनलाई अधिक सन्तुलित पार्नु आवश्यक छ। र मैले यो आजको कार्यक्रमलाई नेपाल सरकारका विभिन्न अन्य कार्यक्रमहरू, जसमा स्वास्थ्य सेवाका कुराहरू छन्, टोल टोलमा नागरिक आरोग्य कार्यक्रमका कुराहरू छन्, ती सबैसँग जोडेर हेरेको छु र यसलाई अझ हामीले सशक्त बनाएर लानुपर्नेछ, किनभने 2034सम्म यो रणनीतिको पुनरावलोकन हुने बेलामा हाम्रो देश नेपालमा हामीले राम्रा कामहरू गऱ्यौँ भनेर भन्नुपर्नेछ।